एकदमै काङ्ग्रेस सच्चिने बेला आएको छ। हामी अब कमिङ हाम्रो एक सूत्रीय नारा भनेको फागुन 21 हुनुपर्छ र देशैभरिका इमान्दार काङ्ग्रेसहरूको लाइन भनेको राष्ट्रपतिको अस्ति बेलुकाको विज्ञप्ति अनुसारको हुनुपर्छ कि हामी अब फागुन 21को तयारी गर्नुपर्छ। यो बिचमा चाहिँ म एक दुईवटा कुरा as a central leadership, specially मेरो नेता, यो सङ्घीयता गणतन्त्रको नायक पनि भन्छु, मैले नै ट्रस्ट गरेको, म पनि उहाँको आह्वानमा हिजो त्यो आन्दोलनमा गएको। उहाँहरू चाहिँ केही कुरा अलिकति कन्फ्युज भइराख्नु भएको छ। हामी 62 63को आन्दोलन गऱ्यौँ होइन, हामीले के ल्यायौँ? हामीले पार्टीभित्र प्रोभिजन ल्यायौँ होइन। डेमोक्रेटिक पार्टीमा त ओपन फ्री कम्पिटिसन हुने पार्टी होइन त, तर हामीले त्यहाँ के गर्यौँ? हामीले आन्दोलनलाई रेस्पोन्ड गऱ्यौँ, हामीले देशैभरिका नेपाली समाजमा उत्पन्न भएका आवाजहरूलाई सङ्गठित गऱ्यौँ, पार्टीभित्र संस्थागत गऱ्यौँ। त्यही भएर हामीले पार्टीमा 33% महिलालाई ल्याउनुपर्छ भन्यौँ, यति पर्सेन्ट मधेसीलाई ल्याउनुपर्छ भन्यौँ, यति प्रतिशत अपाङ्गलाई ल्याउनुपर्छ भन्यौँ, यति प्रतिशत जनजातिलाई ल्याउनुपर्छ भन्यौँ होइन त। आज नेपाली समाजमा राजनीति केमा भइरहेछ? पुस्तामा भइरहेछ, पुस्तामा राजनीति भइरहेछ। कुन पुस्ताको राजनीति रहेछ? उहाँहरूले पुस्ता आफू आन्दोलन गर्दा के पुस्ता थिएँ, आज म के पुस्ता छु र अहिले आन्दोलन गर्ने पुस्ताले कहाँ गुनासो गरेको छ भन्ने कुरा आइडेन्टिफाई गर्न सक्नु भएन। जेनजीको आन्दोलन त सिधा साधी बाँचिन्जेलसम्म चलाउनुपर्छ, मै हुनुपर्छ, मेरा जान केटाकेटी हुनुपर्छ, मेरै छोरछोरी हुनुपर्छ, मेरै इष्टमित्र हुनुपर्छ भन्ने यो देशका यक्सहरूको विरुद्ध रहेछ, यक्सहरूको स्वभाव विरुद्ध रहेछ भनौँ, अझ त्यो चरित्र विरुद्ध रहेछ। उहाँहरूले बिर्स्या होइन त। उहाँहरू जेनजी हुँदा नै केन्द्रीय समितिमा पुगेको भए यत्रो टाइम लाग्थ्यो होला त। उहाँ आज मेरै दाई महामन्त्री बन्नलाई 20 वर्ष गइसक्यो। यो ट्रान्सफर्मेसनले पार्टी चल्दो रहेछ त। उहाँले हिजो रिजाइम चेन्ज हुँदा, उहाँ जेनजी हुँदा लगाएका नाराहरू पुरा हुँदा इम्प्लिमेन्ट हुँदा रहेछ नि त पार्टीमा। म मेरो लेभलमा, मेरो जिल्लाको लेभलमा मैले लगाएका नाराहरू इम्प्लिमेन्ट हुँदा रहेछ नि त, रहन्छन्। सो त्यही भएर हामी कमजोर भएको मुख्य कुरा चाहिँ यही हो। This is the Congress is one of the example. UML माओवादीभित्र, राप्रपा रासपाभित्र कुरा नि यही। त्यो यो कुरालाई चाहिँ हामीले रिफर्म गर्नु पऱ्यो। So this is the conflict between jealous भनौँ अझै, त्यो यक्सहरूको कुराले जीहरू सहन नसकेको। कोअर्डिनेसन गर्ने कसले हो? वाइले हो। सो पार्टीभित्र why not we आह्वान, हामी अब पुस्ताको एजेन्डालाई पार्टीभित्र संस्थागत गर्न सक्दैनौँ। 33% महिला भन्ने कोटालाई रिफर्म गरेर नेपाली काङ्ग्रेस ल जेनजीको रिभोल्युसनलाई सबैभन्दा पहिला संस्था गर्ने पार्टी नेपाली काङ्ग्रेस हो। So we are open for